हेलो एभ्रिवान, नमस्ते। Welcome back to my new vlog. मेरो न्यू भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी कामको दाजुभाइहरूसँग चाहिँ पौडी खेल्न जाने कुरो भइरहेको छ। हङकङको खोल्सा खोल्सी खोज्दै आज चाहिँ हामी तुन्चोङ जाने कुरो भएको छ। त्यही भएर म चाहिँ घरबाट निस्केको छु। घरबाट निस्किने क्रममा चाहिँ कत्रो पानी परेर छाता पनि लिएर म हिँडिसकेको छु। म चाहिँ अहिले ट्रेनमा छु। दाइहरू पुगिसक्यो।
बिहानको 9:20 मा चाहिँ दिन अझै पनि धुम्मै छ तुन्चुङको। हामी चाहिँ यहाँ तुन्चुङ आइसकेको छौँ। बिहान अलिअलि पानी परेर बाटो भिजेको छ। अब हामी चाहिँ जाने स्विमिङ गर्ने ठाउँमा चाहिँ के कस्तो हुन्छ त्यहाँ गएर थाहा हुन्छ। ल सबैजना है, मर्निङ सबैलाई।
यहाँ पऱ्यो।
सामान अब यो हाम्रो रेडी भयो। अब हामी ट्याक्सी चढ्दै जान्छौँ। ल यहाँ मान्छे छ पल्लोमा, पल्लोमा जाउँ न।
मान्छे छ, मान्छे छ यहाँ।
ल यहाँ भाइहरू, दाइहरू पल्लो ट्याक्सीमा, यता हामी चाहिँ पल्लो ट्याक्सीमा।
ल त मेरो त्यहाँ छ है फेरि।
अनि ट्याक्सी त अनि के अरे अर्को खोइ ल हामी तिनजना आउँछौँ, त्यता जाउँ न, पर भेटौँ ल। ल है आजको मेरो चाहिँ अब खतरा कन्टेन्ट उतै हो होइन। अब आज हाम्रो कस्तो हुन्छ आजको दिन चाहिँ, आजको भ्लग चाहिँ कस्तो हुन्छ तपाईँहरूले नछुटाइकन सुरुदेखि लास्टसम्म मेरो भिडियो हेरेर लाइक कमेन्ट ठोक्दिने। लास्टमा चाहिँ मेरो आजको खतरा कन्टेन्ट उहीँ हो कि आज खतरा अब उडी उडी हानिदिनेहरू उहाँले आज भन्ने कुरा आएछ होइन।
आज खतरा उडी उडी हानिदिनेहरू उहाँले आज भन्ने कुरा आएछ होइन।
मासु पोल्ने भनेपछि त हजुर यहीँनिर माथि न, यहीँनिर यहीँ
ल खै हामी अब लाग्यो झोला तिमी बोकेर यहाँबाट तल झर्ने होइन।
हामी चाहिँ माथि नजाउँ भनेर दुःख पाउँछ, धेरै टाढो भएन भने यहीँ बसौँ भनेको। किनभने आज त पाउँछ नि त यहाँ।
भारी बोकाइ डह्रो हुँदैछ पछाडि,
मान्छे छ होला। यहीँ खाउँ, यहाँ गरौँ भनेको सल्लाह गरेको।
आज मान्छे छ होला नि। ओइ उडी उडी हानिदिन्छ अरे हौ, कट्टु खोली खोली नाच्नु एकछिनमा भन्ने कुरा आएको त्यहाँनिर।
त्यहाँको कन्टेन्ट हौ फेरि। अहिले एकछिनमा हेर्नुहोस् त्यहाँनिर दाइको डाइफहरू।
ल है अब आजको हाम्रो यो पौडी खेल्ने ठाउँ हो यो चाहिँ। अब यो चाहिँ पौडी खेल्ने ठाउँ हो आजको। आजको दिन चाहिँ यहाँ बिताउने भन्ने कुरो छ हाम्रो। यी आजको के अरे योहरू चाहिँ अब खानपिनको चुला सुला गर्ने काम चाहिँ यतातिर हुन्छ। अब पहिला पनि लागेको छैन, अनि खाजा खाने खानपिन गर्ने अनि मात्रै पौडी खेल्ने कुरो
होइन,
अरे रविन भाइ यार, के हो यार, बिहान गएर हुँदैन, अघि पौडी खेलिसकेको।
भयो।
होइन, त्यो पछि त्यो छुवाउ अलिअलि आफै हुन्छ कि।
के आफै आएन भाइ हो।
फुटायो भने त एकैछिन पानी भइहाल्छ।
बियर कति ए धन यत्रो बियर, यत्रो बियर खाइसकिन्छ?
एउटा चाहिँ फुटाउनु त, एउटा फुटाउ, एउटा त नि पानी भइहाल्छ त सबै।
अरे देखा, तिमीले मेरो कतिखेर हालिसकेको यार,
अनि यत्रो बियर खाइसकिन्छ?
यो कतिखेर हालिसकेको?
मेरो होइन त्यो।
यसको तरिका चाहिँ यो अब यहाँ आइस टक्क आइस लगाइन्छ, आइस यहाँ राखेर यो चाहिँ भिजाउनु कुरो भयो यहाँनिर।
ल हुन्छ हुन्छ, मेरो पनि ल्याउँछु म।
बियरहरू चाहिँ चिसहरू चाहिँ खोइ यो छैन, कोल्ड ड्रिङ्कहरू छैन, यो ल्याएको छैन र के अरे मसलहरू यहाँ छ नबढाउनेहरू।
एउटा त कहिले
त्यो चाहिँ
खाइदे खाइदे जसको खाने।
यो चाहिँ माछाको चारो, माछाको चारो। यो चाहिँ बल्छी चाहिँ यस्तो हुन्छ। यो चाहिँ बल्छी हो, बल्छी थोरै छ नि त हो नि। अब माछाको चारो बल्छी खेल्नुको लागि चारो बनाउँदैछ हाम्रो यहाँ के अरे ठग बाबा ठगले।
के भन्दैछ?
के भन्दैछ?
लिएर आउँदैन यो त भएन चारो।
केरा र यो पाउरोटी चाहिँ माछाको चारो मोलेर चाहिँ माछाको चारो बनाउनु पर्ने यो।
यो पनि खायो उसले, खास कता गयो? खाँदा हुन्छ है, कता गयो?
ल है हामी जम्मा भइसकेको छौँ। आउन बाँकी को को हुनुहुन्छ आउनुहोस्। यहाँ आगो बाल्दैछौँ मासु पोल्नुको लागि।
जान्दैन
चारो कस्तो हुनुपर्छ अरे खोइ देखाउँदै एकपल्ट।
यस्तो हुनु चाहिँ चारो च्याप च्यापे।
भात पनि लगाएको हो,
भात छ सबै यहाँ।
माछाको चारो है यो चाहिँ खतरा छ फेरि।
त्यस्तो हुन्छ।
म अर्को रबिनले माछा पारिसक्यो पर
कस्तो होला? पार्छ नि त, कम्ती पर्छ माछा, तालै पछि पर्छ।
माछा पर यहाँ फ्राई गर्ने भनेर ल्याएको छ दाइ पनि आइ।
तिनवटा टाँगा थियो।
अस्ति अनि पन्ध्र मजाले पारेर घर
मासु पोलियो मासु अब
थाइल्यान्ड पारेर।
तपाईँहरूले तिन चारवटा पारेर गइहाल्नु भएछ, हामीले फेरि पाऱ्यौँ नि।
थाइल्यान्डकै पारेको?
थाइल्यान्ड।
यहाँ हाम्रो खेलाडीहरू चाहिँ यहाँ माछा मार्दैछ, मछौडीहरू। ओइ माछा पर्यो परेन भन्नु है, म यहाँ प्लास्टिक टोक्री लिएर आउँछु। आज यो माछा पारेर चाहिँ यहीँ भुटेर खाएर जाउँ भने कि खोइ केटाहरूले पार्ला जस्तो लागेन हौ। दुई दुईवटा टाङ्गो छ, टाङ्गो पनि फेरि आमामा के हो त्यस्तो यार, केटाहरू ओरिजिनल डुप्लिकेट टाङ्गो लिएर पनि कहाँ पर्छ त हो नि। सुभाष दाईको माछा पोलाइ चाहिँ खतरा छ है, ट्याट्ट पल्टी मारेर बसेर
बिस्तारै बिस्तारै सेकाउनु धेरै धेरै हो डर हो, सेवा सेवा अलिअलि गरेर गर्नुपर्छ।
यताखेरि पौडी खेलेर निस्किसक्यो एक झक एक झक।
यो अरू भाँडाले कस्तो कोइला होइन कि,
आम्मामा घरकै लुगामा पौडी खेलिदिइरहेको भए छैन अर्को चाहिँ हो कस्टम
होइन कोइला होइन कि यस्तो सेकाउनु गर्नुपर्छ यस्तो।
उहाँ खायो यार।
अनि बरु छेउ छेउमा अलिअलि सेकाउनु।
ल है हाम्रो चाहिँ अब यहाँ धमाधम मारामार आज पोल्ने काम पौडी खेल्ने काम भइरहेछ। यताखेरि जेठो दाइले गफै दियो माछा खुवाउँछु भनेर, माछा बल्छी खेल्नु बन्दा नआउँदो रहेछ होइन। आम्मा पार्छु यति पार्छु उति पार्छु भन्दा काममा कानो कराउँदैन फेरि हो आम्मा। तर जानु चाहिँ फेरि नजाँदो रहेछ फेरि। त्यसै हो बोलेन, यति भएपछि बुझ्नु कि हो।
यो
त्यो लुगा सुकिसक्यो हो, त्यो लुगा त्यो पौडी खेल्ने लुगा सुक्यो।
होइन के हो त त्यो पाइएको रहेछ, त्यो फालिदिएछ, घाँटी नै हो त्यो। उठायो त फोन उठाएन नि।
ल है स्विमिङ गराइ दह्रो हुन्छ है, स्विमिङ गराइ ल अङ्ग प्रदर्शन।
अङ्ग प्रदर्शन
तपाईँको जेठा खोइ, जेठा खोइ, जेठा ओ जेठा दाइ पर, जेठा पर रहेछ हो। ए हाम्रो माइलो त्यो पुरा यहाँ मासु पोल्दैछ यहाँनिर। अब यो एक टिप हानेर फेरि भात खाएर फेरि जेठा चाहिँ पर बसिरहेको छ। हाम्रो रबिन दाई, ए हाम्रो जेठा चाहिँ पर छ। हेट जेठा त्यो सिन्डी फ्ल्याट भएछ जेठा पर। ओ जेठा दाइ एकपल्ट बाबा रामदेव देखाइदिनु एकपल्ट, एकपल्ट प्लिज, मेरो रिक्वेस्ट प्लिज एकपल्ट बाबा रामदेव
राम्रो हो नि त पारेको। ठिकै।
हुँदैन है भाइ, पैसा चाहिन्छ, पैसा त्यो त्यही पैसा कमाउने हामी रामदेव देखाउने बाबा, त्यो त भएन नि।
देखाइदिनु एकपल्ट क्या। लास्ट क्या अघि दामी गर्दा तपाईँले क्या। यता बाबा रामदेव देखाइदिनु एकपल्ट, बाबा एकपल्ट
पैसा कमाउने ऊ अनि हामी बाबा रामदेव देखाउनु पर्ने, पैसा चाहिन्छ, बन्द हुँदैन, बन्द हुँदैन।
लास्टको एकपल्ट। उहाँसँग पुग्यो तपाईँ, दामी लाग्यो क्या मलाई, परसँग पुग्यो। अब माछा मार्ने कुरो भयो, माछा आउनुहोस् तपाईँको जरा भाइ, म जेठो दाइ। ओ जेठो दाइ, जेठो दाइलाई गफै म दिएर माछा पार्नु पारेन। अब चाहिँ बन्दा बताइँदैन अब चाहिँ।
छैन क्या माछै छैन, ठुलो ठुलो माछै छैन क्या, अनि कहाँबाट आउँछ त, माछै त छैन नि।
हँ आम्मा बियर खाँदै माछा खेलेपछि कहाँ हुन्छ भन्दाखेरि।
Yeah, come on, come on, come on, come on. Yes, go, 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 go.
ए त्यो फस्यो त्यहाँनिर।
Oh my God. Oh my God.
Oh my God,
Oh boy. देखा त, खतरा देखा त। Oh.
सकेन चढ्नु।
Hey, no, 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 no. Yeah.
त्यत्रो हाँसको मासु एक्लै खायो यार भाइ यार, एउटा हाँसको सँगै खायो यार मान्छेले यार। यो दाइले हामीलाई दिएन, एक्लै खायो यार यत्रो हाँसको मासु यार। पौडी सौडी खेलिसक्यो, अब दिनको 3 बजेको अवस्था छ।
पुटेको मैले
अब चाहिँ भोक लागेको अवस्था हल्का होइन, अब चाहिँ खाना खाने तयारी भइरहेछ। खाना सब यहाँ रेडी हुँदैछ, भाइले दर्म भाइले रेडी गर्दैछ।
नयाँ पुटेको हो क्या लगाउनु
हाँसको मान्छे खाने मान्छे यहाँ छ है, यहाँ एक्लै खाइदिएको, यत्रो एउटा हाँस त एक्लै खाइदियो यार भए। हेट मान्छे मैले माने यार मैले यार। तर माछा चाहिँ बन्दा मार्नु नजान्दो रहेछ, गफे मात्रै। मैले पत्याइनँ, भोलि अब त्यहाँ काममा कुरा गर भने चाहिँ फेरि मैले यस्तो जवाब दिन्छु कि मैले माछा फ्राई गरेर खाऊँ भनेर कत्रो सोच बनाएको थिएँ।
मलाई एक दिन आएर हुन्छ,
ओ कराई खाली छ हौ, यो कराईमा त्यहीँ भुटेर खाने भन्ने प्लान थियो, कति थाहा हुँदैन त अनि,
एक दिन आएर हुन्छ, थाहा हुन्छ। पुरा चाहिँ हिँडिरहनु पर्छ, माछा कसले मार्छ, मासु कसले खान्छ थाहा हुनु पर्यो।
आज हिँडिरहनु माछा कसले मार्छ, मासु कसले खान्छ थाहा हुनु पर्यो।
ए मा कहिले काहीँ आउँछ मलाई त्यो औँसी पूर्णिमा, औँसी पूर्णिमामा आएर थाहा हुन्छ।
थाहा भइहाल्यो त, देखिहालेँ त मैले, कहिले मैले आएँ देखिहालेँ त अनि। एउटा हाँस सिँगै खायो यार, आम्मामा यार तेरिका।
कसले खान्छ कसले
कसरी टोक्ने अरे, कसरी टोक्ने अरे, कसरी टोक्ने अरे?
खाइदिए सक्यो अब कहाँ अहिले भनेको सुन्दै।
हाम्रो अब यहाँ खाने कार्यक्रम,
कामे चाहिँ
खाना खाने कार्यक्रम भइरहेछ। पर पौडी खेलेर खाना कार्यक्रम भइरहेछ।
कहाँको पिरो भेटौ
यता फेरि चुल्हा रुएँ रुएँ, यता फेरि चुल्हा रुएँ, बिहानदेखि बिहान चुल्हा रुएँ रुएँ हो आम्मामा यार। खाँदै फेरि पौडी खेल्दै आउँदै फेरि चुल्हामै फेरि पौडी खेल्ने अनि आउने फेरि चुल्हामै।
भाइ हो नि
त्यो भाइ यहाँ छ है खाना ऊ।
यस्तै। ओ रविन दाइ नजाने होइन सँगै
पाउँछ
अहिले मभन्दा अगाडि रविन दाइ आएको त
अहिले त आधी घन्टासम्म हिँड्नुपर्छ नि अब।
होइन, मभन्दा अगाडि आएको त रविन दाइ त नि कता गयो त? कि लड्यो?
तर जेठा दाइ तपाईँको म्यानेजमेन्ट भएन, यो घाम यो टाउकोमा हुँदाखेरि चाहिँ म कहिले घर
सबैको सकिएको मेरो मात्र बाँकी।
तिम्रो त बडापाला, उसको बडापाला खेल्न गएर बडापाला खेल्न पाएन, बडापाला खेल्न अर्को।
छिरेको थिइनँ क्या, बाटो मैले कहिले लागेको थिइनँ।
है आजको दिन हल्का रमाइलो भयो होइन, भ्याकेसन पनि सक्यो, छुट्टी पनि सक्यो। स्विमिङ टक्कै 4 बजे हो, हामी 4 बजे यहाँबाट निस्केको अवस्था छ। अब टिचर भाइ ढिलो आयो, 12 बजीतिर आयो। म पनि भाइले इन्जोय गरेर भाइले सिक्दै रहेछ मजाले, खतरा हान्दो रहेछ भाइले पनि भ्यागुते कट, भाइले पनि खतरा हान्दो रहेछ भ्यागुते कट। मैले त बिर्सेछु यार स्विमिङ गर्नु पनि। अब चाहिँ हामी घर फर्किसकेको अवस्था छ। ओके, यति भन्दै आजको यो भिडियो चाहिँ क्लोज गर्न चाहन्छु। Thank you for watching this video. Bye bye.